Hello, future wife.
चलते यूं ही आंखों से आप बीती कहीं।
तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु यो प्लसको साइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मनपर्ने तपाईको फेभरेट फोटो 8वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ 8वटा फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरु एड गरिसकेपछि यसरी तपाईको फोटोहरू आउनेछ। तपाई लास्टमा जानुहोला। लास्टमा गइसकेपछि तपाईको यहाँ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला र तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ, डिलिट गरिदिनु होला। अब साथीहरु तपाई सिधै अगाडि आउनुहोला। अब तपाईले तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरू छन्, यसरी सार्नुहोला। यसरी सारिसकेपछि तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको यहाँ सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ 9.16 को फर्मेट छ, यो तपाईको टिकटकको फर्मेट हो, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी माथि फोटोमा क्लिक गर्नुहोला। फोटोमा क्लिक गरिसकेपछि यसरी तपाईले जुम गर्नुहोला स्क्रिनमा फिट हुने गरी। अब साथी हेर्न सक्नुहुन्छ यो फोटो तपाईको स्क्रिनमा फिट छ, यसलाई केही गर्नु पर्दैन। तपाईको जुन फोटो मिलेको छैन यसरी तपाईले जुम गरेर स्क्रिनमा फिट गरिदिनु होला। किनभने साथीहरु तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ। त्यसैले तपाईले यसरी फोटोको साइज मिलेको छैन भने तपाईले हरेक फोटोलाई यसरी जुम गरेर स्क्रिनमा फिट हुने गरी यसरी जुम गरिदिनु होला। तपाईको भिडियो सेभ गरिसकेपछि राम्रो देखिनेछ। अब साथीहरु यति गरिसकेपछि अब तपाई सिधै अगाडि आउनुहोला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नुहोला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले अब सुरुको फोटोलाई राख्नुपर्ने हुन्छ 1.4 सेकेन्डमा हेर्न सक्नुहुन्छ। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले दुईटा फोटोलाई राख्नुपर्ने हुन्छ 1.5 सेकेन्डमा हेर्न सक्नुहुन्छ एउटा, त्यसपछि अर्को फोटोलाई पनि 1.5 मा राखिदिनु होला। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले दुईटा फोटोलाई राख्नुपर्ने हुन्छ 1.3 सेकेन्डमा हेर्न सक्नुहुन्छ, 1.3 मा राख्नुहोला एउटा, त्यसपछि अर्को फोटोलाई पनि तपाईले 1.3 मा राख्नुहोला। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले दुईटा फोटोलाई राख्नुपर्ने हुन्छ 1.5 मा एउटा, त्यसपछि अर्को फोटोलाई पनि तपाईले 1.5 मा दुईटा, त्यसपछि तपाईको लास्ट फोटो छ, तपाईले यो फोटोलाई राख्नुपर्ने हुन्छ 2.2 मा हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नुहोला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसनको अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी सार्नुहोला। यसरी सारिसकेपछि तपाईले अब यो फोटोमा लगाउनु पर्ने हुन्छ बाइसेक 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनुहोला। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ वेब एन्ड स्लाइड भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनुहोला। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले अब यहाँ तल हेर्न सक्नुहुन्छ ठिकको अप्सन छ, यसरी ठिक गरिदिनु होला। अब तपाईले इनबाट लगाउनु पर्ने हुन्छ, इनमा क्लिक गर्नुहोला। इनमा क्लिक गरिसकेपछि तपाई सिधै लास्टमा जानुहोला। लास्टमा गइसकेपछि तपाईको यहाँ लास्टमा छ स्विङ बटन राइट भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनुहोला। र तल हेर्न सक्नुहुन्छ ड्युरेसन छ, यसलाई चाहिँ यसरी तानेर तपाईले फुल गरिदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ स्विङ बटन लेफ्ट भनेको छ, तपाईले अघि राइट लगाउनु भयो, अब तपाईले यो फोटोमा लेफ्ट एनिमेसन लगाउनुहोला। त्यसपछि तपाईले तल हेर्न सक्नुहुन्छ यो ड्युरेसन, यो तपाईको सेकेन्ड यसरी तानेर फुल गरिदिनु होला। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ सेक 3 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनुहोला र तल ड्युरेसन फुल तानिदिनु होला। त्यसपछि अब साथीहरू अर्को फोटोमा क्लिक गर्नुहोला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ। रग भर्टिकल्ली भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला र तल हेर्न सक्नुहुन्छ ड्युरेसन फुल तानिदिनु होला। त्यसपछि अब साथीहरू अर्को फोटो चाहिँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ ठिक छ, ठिक गरिदिनु होला। अब तपाईले कोम्बोबाट लगाउनु पर्ने हुन्छ, कोम्बोमा जानुहोला। कोम्बोमा गइसकेपछि तपाईको यहाँ छ वेब एन्ड स्लाइड भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, यसमा क्लिक गर्नुहोला। तपाईले अब यो फोटोमा लगाउनु पर्ने हुन्छ ओबेल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। अब साथीहरू यति गरिसकेपछि अब ठिक गरिदिनु होला। तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। सुरुमा जानुहोला। सुरुमा गइसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी सार्नुहोला अप्सनहरू। यसरी सारिसकेपछि तपाईको यहाँ मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ सेकेन्ड नम्बरमा मेटियर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि ठिक गरिदिनु होला। अब साथीहरू तपाईले यसलाई यसरी घटाएर फोटोको बराबर मिलाउनुहोला। त्यसपछि अब साथीहरू तल हेर्न सक्नुहुन्छ कपीको अप्सन छ, यसरी कपी गरिदिनु होला। अनि माथि हेर्न सक्नुहुन्छ यसरी फोटोको बराबर मिलाइदिनु होला। अब साथीहरू फेरि कपी गरिदिनु होला, यसरी फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नुहोला, यसरी घटाएर फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नुहोला, तपाईले हेर्न सक्नुहुन्छ। फेरि कपी गर्नुहोला, यसरी मिलाउनु होला। फेरि कपी गर्नुहोला, फेरि कपी गर्नुहोला, यसरी मिलाउनु होला। यति गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ तपाईको भिडियो रेडी भइसकेको छ। अब साथीहरू साउन्डको लागि मैले यो भिडियोको साउन्डको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुहोला। त्यो लिङ्कमा क्लिक गरिसकेपछि सिधै तपाईलाई यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले टिकटकमा त्यो भिडियोलाई तपाईले एड फेभरेटमा राख्नुहोला। त्यो भिडियोको साउन्डलाई तपाईले एड फेभरेटमा राख्नुहोला। त्यसपछि साथीहरू यसरी नै भिडियो बनाइसकेपछि तपाईले त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरू यो भिडियो रेडी भइसकेको छ। यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। तपाईले मजाले गएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। मैले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने सिधै यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्डलाई टिकटकमा एड फेभरेटमा राख्नुहोला र तपाईले यसरी नै भिडियो बनाउनु भयो भने तपाईले टिकटकमा गएर त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। Thanks for watching this video. अरू पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।